कलकत्तामा भएको कलकत्ता राजभवनमा 22 अगस्तमा हस्ताक्षर गर्दा सुभाष घिसिङज्यूले अन्डर प्रोटेस्ट हस्ताक्षर गरेर उहाँको कलम पनि भचाइदिएको हो। त्यति बेला राजीव गान्धीको आह्वानमा राष्ट्रको हितमा सुभाष घिसिङले आन्दोलन स्थगित गरेको थियो। आन्दोलन मात्र हो, गोर्खाल्यान्ड आन्दोलन स्थगित हो, डिमान्ड स्थगित होइन। डिमान्ड मागलाई स्थगित गरेको होइन, गोर्खाल्यान्ड आन्दोलन मात्र स्थगित भएको थियो। 23 अगस्त नमानेको आपा रिसाउनु भएको थियो, पुरा रिसाउनु भएको थियो। यति नाथेहरूको थोत्रे व्यवस्था के के भनेर त्यति बेला दिल्लीले नागरिकताको लागि पटनाबाट उहाँलाई दिल्लीमा आइबीको चार्टर्ड हेलिकप्टरमा लगेर दिल्लीमा इन्दु मिश्रा ग्याजेट नोटिफिकेसन भएको मामुली होइन यो दस्तावेज। अब यो दार्जिलिङ पहाडमा जति पनि झन्डाहरू छ टिस्टामा लगेर बगाइदिनु तिमीहरूले, अब काम लाग्दैन। टिस्टामा बगाउनुपर्छ सबै झन्डा। जबसम्म आफ्नो माग पुरा हुँदैन, जबसम्म गोर्खाले न्याय पाउँदैन, त्यति बेलासम्म सबै पूजापाठ गरेर टिस्टामा बगाउँदा हुन्छ। अहिले अब झगडा त खोलामा त हुन्छ। खोलाको अब सुनेको थिएँ जति पनि विश्वमा महान सिभिलाइजेसनहरू सभ्यताहरू बन्यो, नदीको बगरमा बन्यो, नदीको छेउमा बन्यो। इन्डस भ्याली सिभिलाइजेसन है सुन्नु भएको, इजिप्सियन सिभिलाइजेसन नाइलको नदीमा भएको। हाम्रो चाहिँ अब यो टिस्टा र यो के बलुवाबास खोलामा हुने रहेछ। झगडा परेको परेको छ। खोलामा गएर गिट्टी खोज्छ कोहीले, कोहीले घर खोज्छ, कोहीले के बगायो भन्छ। दार्जिलिङ पहाडै बगाउनु आँटेको छ, दार्जिलिङ पहाडै बग्नु आँटेको छ। थाम्दैन, थाम्दैन है, साह्रो छ। जाग्नुपर्छ गोर्खा, स्वाभिमानी गोर्खा जाग्नुपर्छ आफ्नो धन। अब अनित थापालाई गाली गर्छ यहाँ साथीहरूले, डरलाग्दो गाली गर्दैछ। के को लागि? नयाँ पार्टी जन्माउँदैछ के को लागि? उनीहरूको ठुलो लक्ष्य छैन, ठुलो लक्ष्य छैन। त्यही लालकोठी ताकेको, लालकोठीको कुर्सी मात्र ताकेको, अन्त गाली गरेको, बुझ्नु भएन? उनीहरूको देखाउनु, उनीहरूले लिएको छ नयाँ पार्टी खोल्नेहरू, एनजिओहरू, को कोहरू यहाँनिर नि मार्क जुकरबर्गले जस्तो ठुलो षड्यन्त्र कसले गरेको छैन। मार्क जुकरबर्ग फेसबुकको इन्भेन्टर हो नि। यो फेसबुक नभएको भए नि यहाँको 99% नेताले सरेन्डर गर्थ्यो। फेसबुक खोल्यो, बोल्यो, नाना भाती हाल्यो, कन्फ्युजन गर्यो, मिसकन्सेप्सन क्रिएट गर्यो र नेता भयो रातारात। भुइँ मान्छे छैन, फेसबुकको मान्छेहरू मात्र छ।